मुताबिकले इमान्दारी साथ सम्हाल्नुहोस्। कालोलाई सेतो मिसाउने प्रयत्न गरिरहनु भएको छ, खबरदार नमिसाउनु होला र सेतोलाई कालो र कालोलाई सेतो यो नगरौँ। तपाईँ हामी कुनै अजम्बरी भने तपाईँ हामी मरेर जानेछौँ र तपाईँ हामी गाउँ समाज, देश समाज उन्नति प्रगति विकास गर्ने यदि आएको हो भने तपाईँ चाहिँ छोरी चेलीबेटीलाई यस्तो भाँडाकुटी खेलेर रन्डी वेश्या बनाएर यौन धन्दा बनेर यस्तो विकृति विसङ्गति नगर्छ। हरामी हो। अरू 5 दलको हरामीलाई म यो भन्न चाहन्छु के हर्कराज साम्पाङलाई तिमीहरू खान्छौ। 20वटा वार्डको अध्यक्षज्यूलाई म यहाँबाट च्यालेन्ज पनि र चुनौती पनि। जसरी तपाईँहरू नि, जसरी तपाईँ जुन पाकसाल चेस खेल्नुहुन्छ नि, यो बुढोले त तपाईँहरूलाई खेलाइ खेलाइ चलाइ चलाइ हिँडिसकेको। तपाईँहरू त नाथे एउटा मुला वार्डको चाहिँ नि अध्यक्ष हुँ भन्दा काना के पायो? अध्यक्ष पनि सही सलामतमा इमान्दारीमा हुन्न। के भएको यो? के फाइदा छ तिमीहरूको पाउको? के खाइदिएको छ हर्कले? ए त्यो हर्कलाई तसनस गर्न आँटेको। 5 दलले जुन उठाएको प्रवृत्ति छ, उहाँहरूको जति चाहिँ यो सञ्चालक यी पात्रहरू छन्, तपाईँहरू पात्रहरूलाई चुनौती। मेरो नाम गोविन्द बहादुर श्रेष्ठ। तपाईँहरू जुन ठाउँमा भन्नुहुन्छ, जतिखेर भन्नुहुन्छ, म उपस्थित हुन चाहन्छु, तर एक्लै। धरतीमा आएको मलाई तपाईँहरूले आमाले दुध खुवाएको छ र बाउले सु गरेको छ भने के हेर्नुभएको छ तपाईँहरूले? तपाईँको बुढी, तपाईँको बहिनी, तपाईँको छोरी, तपाईँको भाइ भतिज्नीहरू छन् कि छैनन्? यो धरानलाई के देखेको छ? यो धरानमा आउने के चाहिँ यहाँ धरानमा बसोबास गर्ने मात्रै र सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ धरानवासीहरूलाई मेरो पहिलो प्रथम त हृदयगत म नमस्कार गर्न चाहन्छु। आदरणीय व्यापारी वर्ग र हाम्रा चाहिँ मजदुर वर्गहरू, किसान वर्गहरू सबैलाई हेर्नुहोस्। अब यहाँ यस्तो छ, पहिलो शर्त भनेको धरानका मेयर साहब हर्क साम्पाङको न्युले गर्दाखेरि तिमीहरू जस्तो गद्दारी, तिमीहरू जस्तो देशद्रोही, तिमीहरू जस्तो भ्रष्टाचारी यहाँ अब यो हर्कराज साम्पाङले कुनै हालतले पनि यसलाई पाखा लाउन सकिएन भनेर तपाईँहरू एउटा आफ्नो पात्राहरूलाई बोकेको कुकुरले मृग मार्ने तपाईँहरूको हाइकमवादी होइन। धरतीमा आएका छन्, तिमीहरूको दाल गल्नेवाला छैन। छौ त्यति जाने तिमीहरू हिम्मत होला भने फिल्डमा उत्र। अब तपाईँहरू भने जस्ता हरामीलाई नि घर घर अब हामी आउनेछौँ र यति मात्रै नभनेर अब केन्द्रपट्टि जानेछु। जो यस विषयमा हाम्रो धरानका मेयर साहबले चाहिँ नि हाम्रा केन्द्रीय चाहिँ नि हाम्रो चाहिँ नि उप प्रधानमन्त्री गृहमन्त्री बनाउँदा यी झोले पार्टीको नाम मात्रै छ। अब उहाँबाट निर्देशन आउँछ यहाँ न यो जिल्लामा जिल्लाको सिडिओ, तपाईँ सावधानी होसियारी बस्नुहोस्। तपाईँ जस्तो पक्षपाती, तपाईँ जस्तो भ्रष्टाचारी, तपाईँ जस्तो लान्छना लाउने, तपाईँले जसरी चाहिँ यो विकृति विसङ्गति फैलाउने जो चाहिँ नि अभिव्यक्तिका पात्राहरू छन्, ती पात्राहरूलाई जसरी तपाईँले लुकाएर राख्नु भएको छ, छिटो छरितो तपाईँले यहाँ निकाल्नु पर्यो। के सोध्नु भएको छ? तपाईँको बुढी छैन, तपाईँको छोरी छैन, तपाईँको भतिजीहरू छैनन्, के हो? तपाईँको इमान छैन? बरु नाङ्गै हिँड्नुहोस्, नत्र भने यसको सत्यको तथ्य दुधको दुध पानीको पानी तपाईँ गर्ने कि नगर्ने? तपाईँ सिडिओ भयो भन्दैमा तपाईँले जे गर्दा नि हुने, तपाईँको हालीमाली तपाईँको बाउको बिर्ता हो यो धरती। के खोज्नु? अनि तपाईँहरू 5 पार्टीहरू हुनुहुन्छ यहाँ तपाईँहरूले विज्ञप्ति फैलाउनु, प्लिज तपाईँहरू फिल्डमा आउनुहोस्। अब तपाईँहरूले नि यो जसरी चाहिँ यो धरानका चेली मात्रै नभएर नेपाल अधिराज्यको तपाईँको बुढी छोरी मात्रै नभएर देश विदेश तपाईँहरूले चाहिँ प्रचार गरिसक्यो। यसको सही सवालको जवाब यदि नदिए तपाईँहरू 5 पार्टीदेखि 50 पार्टी होस्, तपाईँहरूलाई यसको सवालको जवाब हामी लिएर छोड्नेछौँ, तपाईँहरूले दिनुपर्छ। तपाईँहरूलाई अब 2 दिन 3 दिनमा छ भने हामी माफी पनि दिनेछौँ, तर अब माफीले चल्दैन। तपाईँहरूलाई सजायको भागीदारी हुनुपर्छ। तपाईँहरू सजायको भागीदारी हो, नेलको त्यसमा जरिमाना कति हो? यदि राज्य सरकार हो भने राज्य सरकारलाई भन्छु, राज्य सरकार तपाईँहरूको भाडीकुटी होइन, तपाईँहरूको मात्रै यो मुलुक होइन। र अहिले जुन बदलिँदैछ, जुन सरकार हुनुहुन्छ, त्यो सरकार पनि सही आफ्नो इमान्दारितामा 3 करोड जनताको सर्वनाश गर्ने जुन प्रवृत्ति तपाईँहरूको चाहिँ नि जुन छ नि, यो भरौटे उखौटे लुगाउटे, यस्तोलाई चाहिँ नि फिल्डमा नउतार्नुहोस्। धरानमा के देख्नुभयो? धरानमा अहिले जति तपाईँहरूले चाहिँ नि 2006 सालदेखि 2081 79को अन्तरालमा छेदुध पारिसकेको चाहिँ एउटा किराँतीको छोरो आएर तपाईँहरू कुनै मैकालाई यो जन्मिने छैन, जन्मेको पनि छैन। के देख्नुभयो हर्कराजलाई? हर्कराज राज साम्पाङले के खाइदिएछ तपाईँहरूको? तपाईँहरू व्यापारी यहाँका स्थानीय सबैलाई मेरो चुनौती, हाम्रो चुनौती, तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुपर्छ। सत्यलाई सत्य, इमान्दारलाई इमान्दार, कालोलाई कालो, सेतोलाई सेतो तपाईँ हामी भन्नु सक्दैनौँ भने के हामी बस्छौँ? तराजुमा जसरी चाहिँ नि तौलाइमा ठगिन्छ नि, त्यस्तै पारिकाले यसरी चल्दैन। यसरी चलियो भने भोलि तपाईँ हाम्रो छोराछोरी के क्याम्पसमा पढ्नु नपाउनु। र विद्यार्थी वर्गहरूलाई नि म यहीँदेखि भन्न चाहन्छु, तपाईँहरू अब फिल्डमा उत्र्नु पर्यो चेली हो। हेर्नुहोस्, यदि तपाईँ हामी फिल्डमा उत्र्यौँ भने यो सिडिओ साहब, मैले सुनेको छु सिडिओ साहब ए जनताको जित हुन्छ अरे, के घन्टाको जनताको जित? ती जनतालाई कुन ठाउँमा लाँदैछ? के काँडामा लाँदैछ कि गहिरोमा लाँदैछ कि खाल्टीमा लाँदैछ कि सत्य तथ्य छुट्याउनु नसक्ने तपाईँ के को सिडिओ? तपाईँ त एउटा आफ्नो घरको परिवारको सदस्य पनि सुहाउँदैन। यदि तपाईँ गर्ने र सत्य तथ्य गर्ने, दुधको दुध पानीको पानी यदि गर्ने हो भने तपाईँले यहाँ आएर छिटो छरितो जो चाहिँ नि जो छ तपाईँहरूले जुन पात्रा पठाउनु भएको छ नि, यी पात्रा हरामीलाई अब माफीले हुँदैन, सजायको भागीदार हुने कि नहुने, तपाईँको छोरीलाई सुद्धा ल्याएर, तपाईँको स्वास्नीलाई सुद्धा ल्याएर यी अलिकति बुझ्ने कि नबुझ्ने? के धरानमा यही किराँतीहरू मात्रै छन्? मैले सुन्ने गरेको छु यहाँ काठमाडौँको मिडियाहरूले, ए धरान एक नम्बर क्षेत्र त किराँतीहरूको, तिम्रो बाउको यहाँ किराँतीहरू मात्रै छन्? सयौँ थुङ्गा फुल फुल्ने भन्ने, सयौँ थुङ्गा चाहिँ फुल माला गाँथेर लाउने भन्ने, यही तरिका छेद विच्छेद पार्ने। कहाँ अरे मोर्चा, कहाँ अरे बाहुन, कहाँ अरे नेवार, कहाँ अरे के, को हो यो छुट्याउने? तिमीहरू जस्ता गद्दारी होइन। र पाण्डालाई यो चुनौती, यो चुनौती यो गोविन्दको सोध्नु। मैले अघि भनिसकेको म एक्लै आउँछु। धरतीमा आकाश तिमीहरूसँग डराएर हिँड्दैन। तर अब तिमीहरूलाई नि यदि सही सलामत यदि गएन भने तिमीहरूको जे भन्यो त्यही सही। खुकुरी भने खुकुरीको जवाब, डन्ठी डन्ठीको जवाब, सवाल सवालको जवाब, राजनीति राजनीतिको जवाब। यदि होइन भने तुरन्त तपाईँहरूले हर्कराज साम्पाङसँग जुन चाहिँ नि अभिव्यक्ति त्यो जुन अन्याय अत्याचारको यसरी प्रचार गर्नु के हो, राम्रो हो? सोच्नु तपाईँहरू अझै हृदयमा मनन गर्नु। तपाईँको मैले अघि भने अझै पनि।
साथ रहने घोषणा गर्न चाहन्छु। र विशेष गरेर आज एउटा अटो व्यवसायी जसले हाम्रै चेली हो अनि हाम्रै बहिनी हो सञ्जिता धमलाले जुन प्रकारले अटो व्यवसायीलाई एउटा अत्यन्त मन दुख्ने अभिव्यक्तिले आज हाम्रो मन रुएको छ, अनि बाहिर खाडी मुलुकबाट त्यो रिमिटेन्सले आज देशका कुर्सी घुमाएर बस्ने मान्छेहरूलाई, व्यक्तिहरूलाई हामीले तलब दिएका छौँ। आज त्यस्तो व्यक्तिलाई यसरी खसालेर बोल्दाखेरि हाम्रो मन दुख्दैन? अर्को कुरा, हाम्रो नारी भनेको माता हो, चेली हो, अनि पहाडबाट जस आफ्नो पढाइको सिलसिलामा धरानमा आउँदाखेरि यौन धन्दा गर्ने भनेर जुन प्रकारको अभिव्यक्ति दियो, त्यसमा म मजदुर सङ्गठनको इन्चार्जको हिसाबले म खेद प्रकट गर्न चाहन्छु, विरोध गर्न चाहन्छु। उहाँले सबै सामु जुन जुन प्रकारको अभिव्यक्ति दिएको छ, त्यो अभिव्यक्तिमा उहाँले सार्वजनिक रूपमा यदि उहाँले माफी माग्नु भएन भने हाम्रो अटो व्यवसायी सङ्घ लगायत समस्त मजदुर सङ्गठनको बृहत आन्दोलन हुने पनि जारी र यहाँ अवगत गराउन चाहन्छु। आज तपाईँ हामीलाई त्यो ठाउँमा पठाउने अनि तपाईँ हामीले नै आज ठुला ठुला व्यक्तिहरू बनायौँ। आज तपाईँ हाम्रो नै सुरक्षाको लागि बनाएका हाम्रा प्रशासनहरूले टल टल पारेर के हेरिराख्नु भएको छ? तपाईँहरूले हेरिराख्नु भएको छ सञ्जालमा। त्यो 19 गतेको सिद्धिनेवा प्राङ्गणमा भएको कार्यक्रममा त हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्थ्यो, त्यो प्रशासनका मान्छेहरू पनि। त्यही बखत त्यो सञ्जिता बहिनीले बोलेको कुरालाई इन्क्वायरीको लागि लगिहालेको भए यो कुरा यति लामो पनि हुने थिएन। जुन सञ्जिता बहिनीले जुन प्रकारले सर्व यो धरानलाई नै नचाहिँदो किसिममा एउटा गन्धपूर्वक चाहिँ उहाँले एक प्रकारको कुराहरू भाइरल बनाइरहेको छ, त्यो अत्यन्त धरानको लागि विश्वमा नै यो यहाँको हल्ला पुग्ने भएकोले गर्दाखेरि त्यसमा उहाँले अत्यन्तै सार्वजनिक रूपमा छिटोभन्दा छिटो उहाँले सार्वजनिक रूपमा चाहिँ माफी माग्नका लागि म यस स्टेजबाट हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन प्रकारको उहाँले आफ्नो सञ्जालमा देखाइरहनु भएको जुन भिडियोहरू छ, त्यो त 75-76 सालतिरको कुरा पो रहेछ त। खोइ प्रमाण पुगेको? प्रमाण पुगेको छैन भने हाम्रो प्रशासनहरूले के हेरिराख्नु भएको छ? यो म प्रश्न गर्न चाहन्छु। के यो धरानलाई अब अराजकले भराउने हो? के यो धरान चाहिँ अब दलहरूकै मात्र चाहिँ मेयर हुनुपर्ने हो कि? म पनि एउटा दलको केही कार्यकर्ता नै हुँ। अहिले बुझ्ने हिसाबमा त झोले भन्दो रहेछ, तर म त जनता समाजवादी पार्टी अशोक राईको यस नगरको एउटा कुनै पनि कार्यभागमा छु। म कुनै ठाउँको 4-5 को इन्चार्ज पनि हुँ। तर देश र जनताको हितको लागि, धरानको समृद्धिको लागि म पार्टीमा खुट्टा ढोक्ने खालको मान्छे त होइन, विद्रोह गर्ने मान्छे हो। म अहिले यहाँबाट भन्छु, यति हाम्रो आजको यस कार्यक्रममा मैले सार्वजनिक रूपमा घोषणा गरेँ र कुनै पनि हाम्रो जनता समाजवादी पार्टीका नेताजीहरू हुनुहुन्छ भने पनि म यहाँबाट घोषणा गर्न चाहन्छु, राम्रो कुरालाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। ए साथीहरू, पाँच दलका साथीहरूले जुन प्रकार विज्ञप्ति दिनुभयो, म त त्यो दललाई त म त भन्न चाहदिनँ, दलले गरेको होइन, त्यो व्यक्तिगत गरेको, एक दुईजना चार पाँचजना भएर त्यो पनि चिया दोकानमा सल्लाह गरेर त्यो अध्यक्ष अध्यक्ष मिलेर साइन गरेको, कुनै पनि ठुलो कुरा होइन भन्न चाहन्छु। किनभने म पनि त्यो भित्र खेलेर बसेकै मान्छे, थाहा छ नि मलाई पनि हाम्रो मान्छे कस्तो कस्तो भने, म पनि दलको झोले नै हो, के भन्नु के भन्ने कुरो। तर राम्रो कुरा त राम्रै भन्ने हो नि। अब जनता स्वतन्त्र हुनुपर्छ है साथी हो। म पनि धेरै वर्षदेखि यता झोला बोकेँ कि थाक्यो, थाक्दैछ। राम्रो कुरामा साथ दिएन भने नि अब दल प्रथाहरू हटेर खत्तम भएर जानेछ, जनता सर्वोदय हो। त्यस कारणले गर्दाखेरि आम अटो व्यवसाय साथीहरू, सफारीका साथीहरू, अनि जति चेला मजदुर गर्ने साथीहरू, यहाँ रहेका हाम्रो ट्याक्सी बस जति चलाउने साथीहरू, यस विषयमा गम्भीर हुन अनुरोध गर्न चाहन्छु। र एउटा चेलीले धरान जस्तो एउटा गरिमामय हर्क साम्पाङ, जसले हामी जस्तो एउटा व्यक्तिले हर्क साम्पाङ जस्तो मान्छेलाई पाएको छौँ, त्यसको लागि हामी गर्व गर्नुपर्ने चाहन्छौँ। अब देश भनेको गफले होइन, नचाहिँदो खालको, नचाहिँदो किसिमको विद्वान अनि नचाहिँदो किसिमको चाहिँ के ठुलो पल्टेर अनि नचाहिँदो किसिमको चिया गफले अनि विद्वान बन्ने काम पाँच नभास्ने, यो प्रकारको कामले हुँदैन। अब यो देश धरानबाट विश्वमा रेकर्ड राखिसकेको छ, श्रमबाट बन्छ यो देश। यो कुरा हामीले बुझ्दैछौँ। किनभने सी जिनपिङ पनि श्रमदाता हुनुहुन्थ्यो, श्रमको पिता हुनुहुन्थ्यो। आज हाम्रो नेपालले हर्क साम्पाङलाई पाएको छ। जय हर्क साम्पाङ भन्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने साथीहरू, हुन त हामी सही शब्द भने दुई शब्द मैले यहाँ राखेँ भन्न भन्छन्, तर म त्यो भन्न चाहदिनँ, किनभने सही कुरालाई मैले प्रस्ताउने मौका आज पाएको छु। त्यस कारण मैले आम मजदुर साथीलाई म के भन्न चाहन्छु, आम हाम्रो जति पनि अहिलेको भाषामा झोले साथीहरू, बुझेर मात्र झोला बोक्नु हो साथीहरू, झोला बोकेर केही हुने छैन, जनताको मुक्ति हुने छैन। जनताले गर्न चाहेको कुराहरूमा खुट्टामा लगाम लगाइन्छ। अनि एउटा कुरा, कुनै पनि काम गर्नु खोज्यो भने रिमोटमा त परिचालित हुनुपर्छ, अनि त्यसको जनताले दिएको भोट त रिमोटमा पुग्छ। हेर्नुहोस्, मरिमरि हामीले भोट दिनुपर्छ, अन्त चाहिँ गएर त्यहाँ ठुलो व्यक्ति बनाएको मान्छे त रिमोटमा चल्छ बिचरा, के गर्ने? अनि त्यस कारणले गर्दाखेरि अबको व्यवस्था चाहिँ साँच्चै नै यो व्यवस्थालाई चाहिँ एक्सचेन्ज गर्नुपर्छ, जसले जनताको सार्वभौमलाई सुनिश्चित बनाउने व्यवस्थाको हामीलाई खाँचो छ। त्यो भनेको प्रत्यक्ष अनि प्रधानमन्त्री प्रणाली या राष्ट्रपति प्रणाली हुनुपर्छ। यो पैसा लगाएर अहिलेको जुन प्रकारको के अरे निर्वाचन प्रणाली महँगो पर्यो, गरिबको छोराछोरीहरू उम्मेदवार उठ्नु पाउँदैन, गरिबको छोराहरू उठ्नु पाउनुपर्छ। त्यस कारणले अबको यो हाम्रो कानुन र हाम्रो व्यवस्था चेन्ज गर्नको लागि पनि हामी अब एकजुट हुनुपर्छ भन्ने कुरा यहाँहरूमा आज राख्दै।
यदि यो देशमा विधिको शासन छ भने असल नागरिकको कर्तव्य र जिम्मेवारी बोध गर्नु हामी सबैको दायित्व हो। जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने, जसले जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ भने भोलिको दिनमा कस्तो स्थिति सिर्जना हुन्छ यो हामी कल्पना गर्न सक्दैनौँ। यो हाम्रो कल्पनाको दायराभन्दा बाहिर छ। भोलिको स्थिति के होला? त्यसैले एउटा अराजक व्यक्तिले समस्त मजदुर दाजुभाइको अपमान गरेको छ, समस्त मजदुर दाजुभाइहरूको अपमान गरेको छ, खाडी मुलुकका दाजुभाइहरूको अपमान गरेको छ।
छ। जुन चाहिँ खाडी मुलुकमा बस्नुभएका दाजुभाइहरूले पठाउनु भएको रेमिट्यान्सले आज मुलुकको अर्थतन्त्र धानेको छ। यो पनि म एकपटक उहाँहरूलाई भन्न चाहन्छु, उहाँहरूलाई एकचोटि सम्झाउन चाहन्छु। जुन चाहिँ पद र निकायमा बसेर आज ठुला ठुला गफ चुट्दै हुनुहुन्छ र एउटा विकृतिलाई चाहिँ जोगाउनुको पिछा पर्नु भएको छ। त्यसैले यो एउटा सम्पूर्ण नेपाली महिलाहरूको मात्रै कुरा होइन, सम्पूर्ण नेपाली मात्रको कुरा होइन, नेपाली महिलाको मात्र कुरा होइन। यहाँ जानी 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 हिंसालाई आमन्त्रण गरिरहेको अभिव्यक्ति देखियो। बारम्बार बारम्बार चेतावनीको बावजुद पनि हिंसालाई आमन्त्रण गरेको देखियो। यहाँ कुरा एक महिलाको मात्र छैन, धरानका महिला मात्र नभएर सम्पूर्ण देश विदेशमा रहनुभएका महिला दिदी बहिनीहरू, दाजुभाइहरू आक्रोशित छन्, आज आक्रोशित छन्। यसलाई भोलि गएर सामान्य रूपमा लिँदा एउटा भयावह स्थिति सृजना हुन सक्छ, सक्छ कि सक्दैन? यसको जिम्मेवारी कसले लिने त? यसको जिम्मेवारी प्रशासनले लिनुपर्छ, प्रशासनले लिनुपर्छ। गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, गृह प्रशासनले लिनुपर्छ कि पर्दैन? किन चुप लागेर बसिरहेको छ? एकचोटि उहाँलाई प्रश्न गर्न चाहन्छु। यहाँ पुरा प्रशासन नै पछि परेको देखियो, हो कि होइन? गृह प्रशासन, गृहमन्त्रीज्यू नै यहाँ पछि पर्नु भएको देखियो। होसियार, होसियार भन्न चाहन्छु म। त्यसैले म आज यो भेला मार्फत नै हाम्रो चितवनका दिदी बहिनीहरूलाई पनि म भन्न चाहन्छु, यसै भेला मार्फत अब होसियार हुनुहोस् है, अब होसियार हुनुहोस्। आज हजुरहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर राज्य सत्तामा पुगेका एक व्यक्ति, राज्य सत्तामा पुगेका एक व्यक्ति जसले हामी सरकारमा गयौँ भने 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ, 100 दिनमा, सुन्नुहोस् है, 100 दिनमा देशमा परिवर्तन ल्याउनेछौँ भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो, यही हो, यही हो। त्यसैले भन्ने मान्छेले परिवर्तन ल्याएको यही हो। यस्तो एउटा अराजक तत्त्वलाई, यस्तो एउटा अराजक तत्त्वलाई साथ दिएर करोडौँ नारीहरूको आवाजलाई व्यवस्था गर्ने सिडिओ प्रशासन, सिडिओ निकायलाई संरक्षणको लागि आदेश दिनेलाई आगामी दिनमा, आगामी 84मा चितवनका वासीहरूले भोट दिने कि नदिने, समग्र नेपालीले भोट दिने कि नदिने हो। साथै यो पनि भन्न चाहे, हाम्रो महिला दिदी बहिनीहरूले आफ्नो चरित्र हत्याको विषयमा प्रश्न उठाएर न्यायको लागि आवाज उठाइरहनु भएको उसमा तपाईँ न्यायको लागि आवाज।
धरानी जनता जिन्दाबाद, आत्मसम्मान जिन्दाबाद। आन्दोलनकारी साथीहरू, विशेषतः मेरो बसाइ काठमाडौँमा हुन्छ। तर जब मैले यो समाचार सुने मेरो खुन उम्लेर आयो। हामीले सोच्यौँ यसको विरुद्धमा काठमाडौँको मैथिका मण्डलमा पनि आन्दोलन गर्नुपर्छ भन्ने सोचेको थियौँ। तर विशेष कामले म पनि यो धरानमा आउने काम परेकोले हिजो म धरानमा आइपुगेँ। यो अवस्थामा हामी धराने जनताको आत्मसम्मानमा चोट परेको अवस्थामा त्यस्ता अभिव्यक्तिका अपराधीहरूलाई कानुनको कठेरामा ल्याउनुपर्छ भन्ने मूल उद्देश्यका साथ आज हामी यहाँ भेला भएका छौँ। मित्रहरू, एउटा सामान्य कमिलाले पनि टेक्दा टोक्छ भने हामी धराने जनता भनेको आत्मसम्मान भएको जनता हो। संविधानले के भन्छ भने, नेपालको संविधान 2072 को अपराधको संहिताले के भन्छ भने कुनै पनि व्यक्ति, सङ्गठन, उसको पेसा, लिङ्ग माथि, उसको आत्मसम्मानमाथि यदि कसैले अभिव्यक्ति दिन्छ भने त्यो संविधान अनुसार, त्यो कानुन अनुसार त्यो दण्डनीय हुन्छ। त्यो आज यत्रो दिन भइसक्यो, सिङ्गो धराने जनता, सिङ्गो नेपाली जनताको आत्मसम्मानमाथि चोट पुर्याउने खालको अभिव्यक्ति दिने त्यो छुचुन्द्री कहाँ छ? त्यो गैँडा गैँडा त्यो छुचुन्द्री जस्तो मान्छे नेपाल सरकारले किन कारवाही गरेको छैन? यदि नेपाल सरकारले, नेपाल प्रहरीले र धरानको प्रहरीले कारवाही गर्न सक्दैन भने घोषणा गरोस्, धरानी जनताले कारवाही गर्न सक्षम छ, हामी कारवाही गर्छौँ होइन भने। म नेपाल धरानको नेपाल प्रहरी प्रमुखले भन्न चाहन्छु, तपाईँ सक्नुहुन्न भने हात उठाउनुहोस्, धरानी जनताले सक्छ कारवाही गर्नलाई। त्यस्ता धमला, त्यस्ता समूहलाई कति खाइयो खाइयो। त्यसैले मित्रहरू, आफ्नो आत्मसम्मानको लागि धरानी जनताहरू आफ्नो आत्मसम्मान बचाउनको निम्ति कुनै पनि हदसम्म जान तयार छ। र फेरि भन्न चाहन्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ, तर हाम्रो नेपाली जनताहरू, धरानी जनताहरूको अस्मितामाथि, आत्मसम्मानमाथि यदि कसैले दावा बोल्छ भने 1, 2 या 3 सही हुँदैन मित्रहरू। म यो भन्न चाहन्छु, फेरि भन्न चाहन्छु, यहाँ नेपाल प्रहरीका साथीहरू, धरानको प्रहरी प्रमुखले भन्नु पर्यो, मलाई माथिको दबाब छ, म सक्दिनँ भन्छ भने को हो त मान्छे? कुन नेता हो त मान्छे? कुन मन्त्री हो त मान्छे? त्योसँग अपनी प्रतिकार गर्न नेपाली जनताहरू, विशेषतः धरानी जनताहरू सक्षम रहेको कुरा पनि म राख्दै समयको अभावले।
हामी यो धरानले हामी बनाउँछौँ। यहाँ नजिकै देख्दै हुनुहुन्छ, अरबौं खर्चिएर बनेको बीपी क्याम्प ध्वस्त बनाउन आँटिरहेका छन्, कहिले सार्न खोजिरहेका छन्। अनि त्यहाँ चाहिँ एउटा भिसी नियुक्तिमा करोडौँ घुसकाण्ड भइरहेको छ, त्यो बारेमा कोही बोल्दैन त। आज त्यहाँ अरू यहाँ विजयपुर हस्पिटलमा 15 मिनटमा भिडियो एक्सरेको रिपोर्ट आउँछ, त्यहाँ के अरे इमर्जेन्सीमा पनि 2-3 घन्टा लगाइदिन्छ। अनि जेनरलमा गयो भने त अझै 15-20 दिनको पालो पर्खिनु पर्ने त्यो स्थिति बनाइरहेको छ। यही सबै कुराहरूको अब एजेन्डा मुद्दा हामीले उठाएर अब धरानले बनाउनु पर्छ मित्रहरू। त्यसले गर्दाखेरि म जुन रूपमा हाम्रो सञ्जिता धमला बहिनीले अभिव्यक्ति दिनुभयो, त्यसको विरुद्धमा आज धरानका जनताहरू उत्रिरहेका छन्। आज उहाँले कानुनको दायरामा ल्याउनु भन्दाखेरि सिडिओ र गृह मन्त्रालय आज के हेरिरहेको छ? त्यसले गर्दाखेरि तुरन्त के कानुनको दायरामा ल्यायोस्, होइन भने धराने जनताहरूले भण्डाफोर कार्यक्रमलाई निरन्तर राख्ने कुराहरू राख्दै।
भनेर हाम्रो नारी अस्मितामाथि औँला उठाउनु भएको छ। यसको लागि हामी घोर आपत्ति सिर्जना गरेका छौँ र यस सञ्जिता धमला बहिनीलाई म यहाँबाट के चुनौती दिन चाहन्छु भने, तपाईँ पनि एक नारी हो। एउटा नारीले अर्को नारीलाई कहिल्यै पनि यस्तो बिना प्रमाणको कुरामा अथवा यौन धन्दामा लागेको एउटा नारी भनेर तपाईँले नराम्रो आक्षेप लाउनु भएको छ। यसको पछाडि तपाईँ पनि पर्नुहुन्छ। यदि तपाईँले यो कुरा प्रमाण लिएर तपाईँ यदि यहाँ हामी समक्ष आउनु भएन भने तपाईँ आफै दोषी ठहरिनुहुन्छ र तपाईँ आफै यौन धन्दाको शिकार तपाईँ आफै हुनुहुन्छ भन्ने चुनौती दिन चाहन्छु। र एउटा नारीले सबै कुरा सहन सक्छ, तर नारीको अस्मितामाथि कसैले औँला उठाउँछ भने त्यो नारीले कहिल्यै पनि सहन सक्दैन। यो कुरा म चुनौती दिन चाहन्छु। नारी एउटा शक्ति हो, नारी एउटा देवी हो। नारीलाई सम्मान सबैले गर्नुपर्छ। सबैको घरमा नारी छ। नारी बेगर यो सृष्टिको सञ्चालन हुँदैन। नारी शक्ति हो। र अर्को कुरा म के भन्न चाहन्छु भने, जनप्रतिनिधिहरू धरानका 20वटा वडाका जनप्रतिनिधिहरू किन मौन हुनुहुन्छ? उहाँको घरमा नारी छ कि छैन? उहाँ आमाबाट जन्मेको छोरा हो कि होइन? उहाँलाई चाहिँ आमा एउटा नारीले जन्माएको हो कि होइन? र उसको एउटा जीवन सङ्गिनी नारी हो कि होइन? त्यो प्रश्न गर्न चाहन्छु। तपाईँ किन मौन बस्नुभएको छ? यहाँका सङ्घ संस्था किन मौन छन्? यहाँका जनप्रतिनिधि किन मौन छन्? यहाँका महिला अधिकारको कर्मी भन्ने कहाँ छन्? र महिला सञ्जाल कहाँ छ? यो नारीमाथि लगाएको एउटा यस्तो निन्दनीय अपराध काममाथि किन कसैले पनि कुरा आवाज उठाउँदैन। हामी एक हप्ता भइसक्यो हामीले बुलन्द आवाज गरिरहेका छौँ, तर हामीलाई किन साथ दिँदैन यो सङ्घ संस्था सबैले? म यो प्रश्न गर्न चाहन्छु। एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने, के हामी धरानमा हाम्रा छोरी चेली यौन धन्दा गरेर बसेका छन् त? हामीले देखेका छौँ त्यो कुरा? देखेका छैनौँ भने हामीलाई प्रुफ चाहिन्छ। हामी बिना प्रमाणको कुरा कहिल्यै पनि हामी सहन सक्दैनौँ। यदि प्रमाण छ भने ल्याउनुहोस् हाम्रो अगाडि, हामी त्यसको दिन गर्नेछौँ। यदि जनप्रतिनिधि इमान्दार हुन्थ्यो भने, सही हुन्थ्यो भने सञ्जिता धमलालाई प्रमाणसहित यहाँ यो प्राङ्गणमा उपस्थित गराउनु पर्थ्यो, तब मात्र इमान्दार जनप्रतिनिधि हामी भन्थ्यौँ। जनप्रतिनिधि एउटा कहिले चाहिने हो त? 2079 सालमा हामीले स्थानीय तहको निर्वाचन गर्दा त हाम्रो घर दैलोमा जनप्रतिनिधि आउनुभएको थियो नि त। अब कहिले आउने त? 2084मा त आउने होला नि भोट माग्न, आउने कि नआउने त त्यो बेला? हामी एउटा पीडित भएको महिलामाथि आज हामी पीडित छौँ है, हामीलाई साथ सहयोग गर्नु पर्यो भन्दा किन मौन हुनुहुन्छ जनप्रतिनिधिहरू? मौन हुनुमा कसको चाहिँ होसियार होसियार भन्न चाहन्छु म सबै यो सङ्घ संस्था, महिला अधिकार कर्मी, सञ्जाल, महिला सञ्जाल र जनप्रतिनिधिहरू सबैलाई।
साथीभाइहरू, आदरणीय दाजुभाइ दिदीबहिनी, यो फिल्म छ, यो फिल्मको पात्रलाई अरू धेरै नचलाऊ। यो पात्रलाई खेलाउने डाइरेक्टरहरू, प्रड्युसरहरूको विरुद्ध आवाज उठाउँ हामी। यिनीहरू चाहिँ को को हो? हिजोका दिन 16 घन्टा पानी खुवाउँछु भन्दै हिँड्ने, अहिले चाहिँ एउटा सानो कुरालाई हरेक कुरामा विरोध गर्ने नेताहरू छन् यहाँ। र कति त यहाँ अब नयाँ नयाँ पनि आश गरेका केही घन्टीका पार्टीहरूका साथीहरू मैले देखिरहेको थिएँ, निकै प्रेसमा बोलेको, बोल्नु दिँदैन नारीलाई, के के गर्यो पुलिसले गर्यो। अब तिमीहरूकै महामन्त्रीले त बोले, यहाँ बिचरा टेप लगाइरहेको थियो एउटा मिटिङमा, मुकुल ढकाल के के भन्ने महामन्त्री टेप लगाएर बसिरहेको थियो, जसको नाम स्वतन्त्र पार्टी, त्यही बोल्नु नमिल्ने रहेछ गएको थियो। अनि अब यहाँ एमालेको साथीहरूले यहाँ बोल्नु दिएन, एउटा यहाँ पूर्व मेयर उपमेयर हुनुहुन्छ, हाम्रो साथ छ, एउटा नारीलाई बोल्नु दिएन। तपाईँहरूको पार्टीमा मिलेर अहिले के के एसएस के के भन्छ, के के नयाँ नयाँ पार्टी पनि आएको छ, एउटा राष्ट्र पार्टी पनि हुन सकेन, के के भन्छ, माधव नेपालको पार्टी, एउटा भीमराव काका सबै छुटेको हामीले देखेको छौँ। त्यही भएर हामीले धेरै धेरै राजनीति नगरौँ, जनताको लागि काम गरौँ। जनताको लागि काम गऱ्यो भने पक्कै के हुन्छ। र त्यसपछि फेरि पहिले चाहिँ पत्रकार महासङ्घले ए यो पत्रकारी होइन, यो कहाँ पत्रकार हो, यसले त के के गर्यो भन्थे पत्रकार महासङ्घले। पछि फेरि के के सङ्गठन रहेछ क्या, एउटा press centre, press union, press सरकारी। अनि पछि त के रहेछ भने यो त पार्टीहरूको भातृ सङ्गठन, पत्रकारहरूको पनि भातृ सङ्गठन हुन्छ। अब भोलिका दिन भनेपछि पत्रकारको, डाक्टरको, अनि भोलिको दिन त पुलिसको, आर्मीको, जसको पनि पार्टी छ, पार्टीहरू सबै पार्टीले यो देशै कब्जा गरिसकेको छ। तपाईँ हामी चाहिँ कहिले बोल्ने? त्यसो भने दाजुभाइ दिदीबहिनी तपाईँले बोल्नुपर्छ। अब चाहिँ यो सबै दलाल भ्रष्टहरूलाई सबैले हामीले छुनुपर्छ र को को इमान्दार मान्छेलाई साथ दिनुपर्छ। र यही यहाँका पूर्व मैले उपमेयरज्यूहरू, मेयरज्यूहरूको पनि देखिरहेको थिएँ सामाजिक सञ्जालमा यो विषयमा निकै बोल्नु भएको थियो। उहाँहरूको कामै त्यही हो, उता काठमाडौँमा बालेनलाई काम गर्न नदिने, यता चाहिँ अर्कैलाई। अब बालेनलाई यहाँ के गर्छु भने बाटो के खने खने गर्छ, फुटपाथ बनाउँछु भने यहाँ हर्क साम्पाङलाई के के थरी थरीका घरि के के विवादमा लाउनु खोज्छ। अब कति साथीहरूले चाहिँ हर्क साम्पाङलाई किन बढी बोल्यो, के के विवादमा लायो भन्छ। अब यो त ग्रान्ड डिजाइनै हो, उनीहरूको कामै यसलाई चलाउनु, किनभने 1 रुपियाँ भ्रष्टाचार, 1 रुपियाँ केही तलमाथि नभेटाएपछि अरू त निकाल्नु पऱ्यो नि त, अरू त्यस्तै खालका यो डिजाइनहरू निकाल्नु चाहन्छ। र अब धेरै कुरा त आइसकेको छ।
उत्तरमा हल्ला चलिराखेको छ र सबै हाम्रो सामाजिक सञ्जालहरूमा देख्न पाइराखेको छ। र पूर्वाञ्चलको यो सुन्दर नगरी धरान भनेको पहाडहरूको चाहिँ एउटा सर्वसङ्गम थलो हो। यसमा सार्वजनिक सुनवाईमा जसले सञ्जित पत्रकार भनाउँदी सञ्जिता धमलाले यौन धन्दाको विषय र नागरिकता बनाउँदाखेरि घुस लिने प्रकरणको विषय उठाएको हिसाबमा उहाँले बोलाउनु भएको थियो। तर उसले कार्यकक्षमा एउटा पत्रकार हुँ भन्दैमा आफ्नो हरकत देखाएको मैले ती कुराहरू भन्न पर्दैन यहाँनिर। आज विश्वभर धरानको मेयरको मात्र होइन, धरानको मात्र होइन, विश्वभरि छरिएर बसेको महिलाहरूको बेइज्जत भएको छ। आज हामीले जुन विषयमा सञ्जिता धमलाले धरानबाट पहाडबाट आएकी एउटा विद्यार्थी बहिनीहरूले चाहिँ यौन धन्दा गर्छ गरेर चाहिँ आफ्नो हरेक कुराहरूको चाहिँ बन्दोबस्त गर्छ भन्ने विषयमा मात्रै धरानका आम महिलाहरूले चाहिँ धरान प्रहरी प्रशासनमा दिएको उजुरीको आजसम्म वास्ता किन भएन? एक नम्बर मेरो प्रश्न। अर्को प्रश्न, सञ्जिता धमलाले आज मात्रै हमला गरेको थिएन र पहिला जुन हरेक मेडिकलहरूमा होटलहरूमा राखिएको विषयमा डाक्टर तपन कुमार तरफदारलाई हमला गरेको विषयमा कुट्ने अध्यक्षहरू आज किन बोलिरहेको छैन? मेरो प्रश्न छ, म यही भानुचोककोबाट म तपाईँहरूलाई के सन्देश दिन चाहन्छु भनेदेखि आज धरान।